साथीहरू आराम हुनुहुन्छ होला। सो आरामको कामना गर्दछु। तपाईलाई एउटा जानकारी दिउँ भनेर म आज यो भिडियोमा आइराखेको छु। सो तपाईलाई त्यो जानकारी दिएँ भने तपाईलाई अलिकति रोमानिया आउनका लागि सहज पनि हुनसक्छ। अनि रोमानियामा चाहिँ कस्तो रहेछ के रहेछ भन्ने कुरा बारेमा तपाईहरुको कौतूहलता मेटिन पनि सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि मैले टु the point तपाईलाई म कुराकानी गर्नका लागि आएको छु। सो रोमानियामा तपाईहरुले आउँदाखेरि पासपोर्ट अनि टिआरसी अनि पिआर को बारेमा तपाईहरुले कति जान्नुभएको छ, कति सुन्नुभएको छ तपाईहरुले, त्यसको बारेमा तपाईलाई म कुराकानीहरू गर्न गइराखेको छु। रोमानियामा पिआरहरू पाइन्छ, युरोपमा पिआरहरू पाइन्छ भन्ने कुराहरू धेरै नेपालीहरूले गरेको सुनिन्छ र कमन वर्ड पनि हो पिआर पाइन्छ भन्ने कुराहरू। अनि पिआर भनेको के हो, टिआरसी भनेको के हो, अनि पासपोर्टमा भिजा लाग्छ कि लाग्दैन भन्ने बारेमा तपाईलाई म यो जानकारी राख्दैछु। पिआर भनेको चाहिँ तपाईले चाहिँ पहिला पोर्चुगलमा पाइन्थ्यो। पोर्चुगलमा चाहिँ 2 वर्ष काम गरिसके पछाडि तपाईँ अब पोर्चुगिज भाषाहरू जानेर पनि अथवा नजानेर पनि कुनै प्रब्लमहरू थिएन। सो तपाईँले चाहिँ त्यहाँको चाहिँ अब ट्याक्स पेमेन्टहरू जुन छ तपाईँले त्यो तिरिसकिसके पछाडि पोर्चुगलले चाहिँ एउटा पासपोर्टहरू तपाईँको हातमा दिन्थ्यो, एउटा आइडी कार्डहरू दिन्थ्यो। जुन पासपोर्ट पाइसके पछाडि त्यो चाहिँ तपाईँ चाहिँ एउटा पर्मानेन्ट एउटा रेसिडेन्ट्सको रूपमा तपाईँ बस्न सक्नुहुन्थ्यो युरोपमा। सो त्यसलाई चाहिँ भनिन्छ पिआर अथवा पर्मानेन्ट रेसिडेन्ट भनेर भनिन्छ, जुन चाहिँ अहिले चाहिँ युरोपमा टोटली बन्द भइसकेको छ। र पनि क्राइटेरिया छ त्यसको बनाउने प्रावधानहरू, कसरी बनाउने, के गरी बनाउने भन्ने बारेमा र कुन देशमा कस्तो कस्तो नियमहरू छ भन्ने बारेमा म तपाईँलाई पछि पछि भिडियोहरू बनाउँदै जानेछु। सो तपाईँहरूलाई म टिआरसी भनेर भनिन्छ। टिआरसी भनेको के हो अनि यसको चाहिँ महत्त्व कति छ भन्ने बारेमा तपाईँलाई म कुराकानी गर्न गइराखेको छु। सो टिआरसी भनेको चाहिँ तपाईँको चाहिँ टेम्पररी रेसिडेन्स कार्ड भयो। त्यसैलाई चाहिँ अब नेपालीले चाहिँ पिआर पाइयो अथवा पिआर कार्ड हातमा आइसक्यो भनेर एउटा गीत पनि छ। अनि त्यो गीत चाहिँ कमनली अब टिकटकहरूमा चाहिँ धेरै मान्छेहरूले चाहिँ भिडियोहरू बनाइराख्नु पनि भएको छ। अनि त्यही पिआर चाहिँ होइन, त्यही टिआरसी चाहिँ देखाएर पिआर कार्ड हातमा आइसक्यो भनेर चाहिँ उहाँले टिकटकहरू बनाउनु भएको पनि निकै देख्छु। सो इन्जोयमेन्ट त्यो त भइहाल्छ, केही पनि फरक पर्दैन। तर टिआरसी भनेको चाहिँ टेम्पररी रेसिडेन्स कार्ड भयो। टेम्पररी रेसिडेन्स कार्ड भनिसके पछाडि तपाईँ चाहिँ लिगल्ली रूपमा त्यो देशमा, जस्तै तपाईँ रोमानियामा हुनुहुन्छ, जस्तो तपाईँ रोमानिया भयो, इटाली भयो, स्पेन भयो, पोर्चुगलहरू भयो, अनि क्रोएसिया भयो, बुल्गेरिया, जति पनि देशहरू छन् त्यहाँ तपाईँ चाहिँ कम्पनीले तपाईँलाई चाहिँ एप्लाई गरिदिएको हुन्छ र त्यो एप्लाई गरिसके पछाडि तपाईँले पाउने भनेको टिआरसी कार्डहरू हो। र टिआरसी कार्डहरू पाउने भनेको तपाईँले चाहिँ 3 महिना हुन्छ है भ्यालिडिटी। तपाईँले जस्तो अब रोमानिया अथवा युरोपियन कन्ट्रीमा आइसके पछाडि तपाईँ भिजा लगाएर आउनुभयो भनिसके पछाडि त्यसको टाइमहरू भनेको चाहिँ तपाईँ 3 महिनाभित्र त्यहाँ अब फिङ्गर गर्नका लागि जानुपर्ने हुन्छ। फिङ्गर गर्नका लागि जाँदाखेरि तपाईँको चाहिँ दुइटै दायाँ अनि बायाँको अनि चोर औँलाको अनि फिङ्गरहरू लिएको हुन्छ। अनि अब दुबईमा जस्तै चाहिँ यताउता हुँदैन, दुबईको चाहिँ हातको पुरा अनि अगाडिको छाप अनि यताको छाप अनि उताको छाप अनि थम्बेल अनि त्यहाँदेखि चोर औँला सबै कुरा गराउँछ। त्यस्तो चाहिँ केही पनि छैन। अनि त्यति मात्र नभएर आई कन्ट्याक्टहरू पनि सबै कुरा गराउँछ दुबईमा। तर यहाँ चाहिँ त्यस्तोहरू छैन। यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिकति अन्य कन्ट्रीहरूमा चाहिँ अलिकति फरक छ होला, तर रोमानियाको हकमा मैले कुराकानी गरिराखेको छु। अनि 3 महिनाभित्रमा तपाईँले चाहिँ कम्पनीले चाहिँ तपाईँलाई त्यहाँ अब इमिग्रेसनमा लगिसक्नुपर्ने हुन्छ र उनीहरूले पनि अब एपोइन्टमेन्टहरू लिएको हुन्छ र अनि एपोइन्टमेन्ट लिएको अनुसार अब त्यही डेटमा अनि तपाईँ गएर त्यहाँ एप्लाई गर्न सक्नुहुनेछ। र अनि अर्को कुराहरू भनेको तपाईँको पासपोर्ट चाहिँ कस्तो हुन्छ, के हुन्छ, अनि कसले राख्न पाउँछ, अनि तपाईँलाई कम्पनीले दिन्छ या दिँदैन भन्ने कुराहरू रह्यो। अनि तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको यहाँको लेबर ल अनुसार, यहाँको रोमानियाको लेबर ल अनुसार अथवा कमनली भन्दाखेरि अब not Romania, अन्य युरोपियन युनियनका कन्ट्रीहरू तिनीहरूले पनि टिआरसी भयो, अनि त्यस पछाडि चाहिँ अब पासपोर्टहरू भयो, त्यो कुनै पनि कम्पनीले राख्न पाउँदैन, त्यो चाहिँ तपाईँहरूलाई नै आफ्नै दिन्छ। र जस्तो हामीलाई पनि अब पासपोर्ट एप्लाई गर्नका लागि, अब त्यो टिआरसी एप्लाई गर्नका लागि अथवा फिङ्गर गर्नका लागि, इमिग्रेसन जानका लागि हामीलाई अब त्यो पासपोर्ट चाहिँ कम्पनीले लिएको थियो। अनि त्यो लिइसके पछाडि अनि हामी चाहिँ अब 3 महिना भइसके पछाडि चाहिँ हामी गयौँ। अनि इमिग्रेसनमा गइसके पछाडि हामीले अब त्यो पासपोर्ट अनि हामीलाई दिएको छ, अनि अहिले हामीलाई साथमा छ। अनि जस्तो मलेसिया, दुबई, कतार, साउदीहरू जस्तो पासपोर्टमै ड्याम ड्याम स्ट्याम्पहरू लगाउने, भिजाको चाहिँ पेपरहरू, त्यो भिजाहरू चाहिँ अब लगाउने, पासपोर्टमा लगाउने यहाँ चलनहरू हुँदैन। तपाईँको चाहिँ फिङ्गर गरिसके पछाडि तपाईँले चाहिँ टेम्पोररी कार्ड अथवा टिआरसी चाहिँ तपाईँले पाउनुहुन्छ र त्यही टिआरसी चाहिँ तपाईँको चाहिँ भिजा तपाईँको त्यही हो र काम गर्न पाउने, बस्न पाउने तपाईँको आइडी कार्ड प्रुफ प्रमाण भनेको त्यही कार्डहरू हो। र तपाईँको पासपोर्ट चाहिँ कुन बेला चाहिँ काम लाग्छ त भनेर भन्दाखेरि तपाईँको पासपोर्ट भनेको चाहिँ तपाईँ नेपाल जान आउनका लागि र भिजा लगाउनका लागि तपाईँलाई काम लाग्छ र अन्यथा तपाईँको कामहरू केही पनि हुँदैन। अन्यथा भनेको तपाईँको टिआरसीले नै सबै कुराहरू भइराखेको हुन्छ। अनि तपाईँको अब अन्य अब यहाँको ब्याङ्कहरू खाताहरू खोल्नका लागि पनि अब टिआरसी नभइकन हुँदै हुँदैन, किनकि टिआरसी कम्पलसरी छ। विदाउट टिआरसी तपाईँले चाहिँ अब केही कुराकानी गर्न सक्नुहुन्न। अनि कुनै पनि अब अन्य मुलुकहरू पनि भिजिटहरू गर्नका लागि पनि तपाईँले अब पासपोर्ट अथवा टिआरसी चाहिँ कम्पलसरी चाहिन्छ। अथवा तपाईँलाई चाहिँ अझ पासपोर्टभन्दा अलिक बेटर भनेको टिआरसी भयो भने तपाईँले चाहिँ त्यहाँ अब अन्य जस्तो अब रोमानियाबाट चाहिँ अन्य मुलुकहरू जस्तो बुल्गेरिया भयो, अनि हङ्गेरी भयो, अनि त्यहाँदेखि पोर्चुगलहरू भयो, त्यहाँ टिकट काटेर जान सक्नुहुन्छ। तपाईँलाई कुनै प्रब्लमहरू हुँदैन। तपाईँ चाहिँ त्यो मुलुकमा 3 महिनाका लागि भिजिटमा जान सक्नुहुन्छ। तपाईँ भिजिट गर्नुहुन्छ, बस्नुहुन्छ, घुम्नुहुन्छ, फिर्नुहुन्छ, खानुहुन्छ। अनि त्यस पछाडि तपाईँ अनि आफ्नै अनि त्यहाँदेखि मुलुकमा जुन काम गर्नुभएको छ त्यहाँ आएर अनि त्यहाँ फेरि आफ्नो कामहरू कन्टिन्यू गर्नुहुन्छ। त्यो तपाईँको टिआरसीको काम चाहिँ त्यो हुन्छ। र टिआरसी भइसके पछाडि तपाईँले चाहिँ एयरपोर्ट युज गर्न सक्नुहुन्छ। जुनसुकै एयरपोर्टहरू, युरोपियन कन्ट्रीहरूको एयरपोर्टहरू तपाईँ सजिलैसँग चाहिँ तपाईँ एक्सेसहरू हुनुहुन्छ। तपाईँ टिकट काट्ने अनि जाने आउने, अब सिङ्गल अप एन्ड डाउन काट्नु पनि पर्दैन, सिङ्गल काट्यो गयो अनि त्यहाँदेखि अर्कोचोटि फेरि सिङ्गल काट्यो अनि आयो, त्यस्तो मिल्छ। तर तपाईँको अब पिआर कार्डहरूको बारेमा म पछिल्लो भिडियोमा टपिकमा कुराकानी गर्छु र कसरी पाइन्छ, के गरी पाइन्छ भन्ने बारेमा त्यो सम्बन्धीमा तपाईँलाई म जानकारी दिनेछु। र रोमानियामा पनि पिआरहरू पाउनलाई के के क्राइटेरिया पुरा गर्नुपर्छ, अनि कति वर्ष बस्नुपर्ने हुन्छ, अनि के के अब यहाँ चाहिँ उनीहरूको चाहिँ अब नर्म्सहरू पुराहरू चाहिँ गरिसके पछाडि पिआरहरू पाइन्छ। अनि त्यो पिआर पाइसके पछाडि त्यसको थ्रु चाहिँ जस्तो अब पिआरको थ्रु चाहिँ के के कुराहरू गर्न चाहिँ मिल्छ भन्ने बारेमा तपाईँलाई म अर्को भिडियोमा म जानकारीहरू गराउनेछु। सो आज चाहिँ मैले तपाईँलाई चाहिँ म टिआरसी अनि पासपोर्टको बारेमा अनि पिआरको बारेमा कुराकानीहरू गरेँ। तपाईँले चाहिँ अब तर टिआरसी अथवा पासपोर्ट भनेको चाहिँ कतिपय कम्पनीहरूले व्यक्तिगतले दिँदैनन् है। सबै कम्पनीहरू राम्रा छन् भन्ने कुराहरू पनि रोमानियामा छैन र सबै कम्पनीहरू खराब छन् भनेर भन्ने पनि छैन। कतिपय कम्पनीहरू राम्रो छन्, अलि रेस्पोन्सिबिलिटी लिने अनि लेबरहरूको अनि कुराहरूलाई अलिकति मान्ने, अलिकति लेबरहरूलाई चाहिँ अलिकति सम्मान गर्ने त्यस्तो किसिमको कम्पनीहरू पनि छन्। अनि अब कतिपय कम्पनीहरू भनेको लेबरहरू भनेको हामीले चाहिँ लेबर नै हो, आखिर काम गर्न लागि लिएर आएको हो। अनि जति बस्छ अब त्यति वर्षसम्म चाहिँ अब काम गर्छ। उनीहरूको चाहिँ अब टिआरसी पनि कम्पनीले राखिदिने, अनि त्यस पछाडि पिआर अनि त्यो तपाईँको चाहिँ पासपोर्ट पनि फेरि तपाईँ कम्पनीले राखिदिने, त्यस्तो गरिदिएको हुन्छ। धेरै साथीहरूको कम्पनीहरू त्यस्तो देखेको छु मैले, त्यति सुनेको छु मैले। अब किनकि यहाँ आइसके पछाडि यहीँ रोमानियामा पनि धेरै साथीहरूसँग कन्ट्र्याक्ट भएको छ मेरो, र उहाँहरूले भन्नुहुन्छ मेरो चाहिँ टिआरसी नै दिएन, मेरो पिआर, मेरो चाहिँ अब पासपोर्ट पनि दिएको छैन भन्ने कुराहरू गर्नुहुन्छ। जस्तो अब 2 वर्षको भिजा हो, भिजा लगाउनका लागि फेरि अनि त्यही पासपोर्ट अनि त्यो लिएर जाने, अनि त्यहाँदेखि फेरि अब इमिग्रेसनले तपाईँलाई त्यो टिआरसी कार्ड अनि त्यस पछाडि पासपोर्टहरू त्यो कम्पनीलाई दिँदैन, तपाईँ आफैलाई स्वयं व्यक्तिलाई नै दिन्छ।
तपाईँ आफैलाई अनि त्यहाँदेखि दिने हो। तर दिइसके पछाडि पनि कम्पनीले खैले भनेर अनि त्यहाँदेखि मागेर कम्पनीले राख्ने, अनि कम्पनीले राखिसके पछाडि अनि त्यहाँदेखि अनि मलाई चाहिँ ल यहाँ जानु पऱ्यो, उता जानु पऱ्यो, साथीहरूसँग भेटघाट गर्नु पऱ्यो, मलाई चाहिँ टिआरसी चाहियो, मलाई मेरो पासपोर्ट चाहियो भनेर भन्दाखेरि पुलिससँग छ त्यस्तोहरू भन्ने गर्दो रहेछ। मेरो साथीहरूले कुराकानी गर्नुहुन्छ अनि पुलिससँग छ भनेर भन्ने कुराकानी गर्दो रहेछ कसैले। अनि कसैले चाहिँ तँलाई किन चाहियो, तैँले स्यालेरी पाइराखेको छ, सबै कुराहरू भइराखेको छ, तँलाई किन चाहियो, काम गर्न, यदि घर जाने हो भने ठिक छ, म तँलाई टिकट काटिदिन्छु, पठाइदिन्छु भनेर त्यस्तो कुराकानी पनि गर्दो रहेछ। सो त्यो भएको कारणले गर्दाखेरि यहाँ कम्पनीमा आउँदाखेरि होइन, यहाँको सबै कुराहरू हेर्दाखेरि अब सबै कुरा बुझ्दाखेरि अब त्यति राम्रो चाहिँ अब छैन रोमानिया, र त्यति नराम्रो पनि छैन। आफ्नो एउटा लकको कुराहरू पनि हो, कस्तो कम्पनीमा परेँ अनि के कति घन्टा ड्युटी गर्नुपर्ने छ, के काम गर्नुपर्ने छ, अनि ड्युटी एन्ड रेस्पोन्सिबिलिटीको कुराहरू पनि रहन्छ, त्यो कुराहरू आफूमा डिपेन्ड रहन्छ। अनि तपाईँलाई टिआर अथवा पिआर, टिआरसी अथवा पिआर त्यो पासपोर्टहरू नदिँदाखेरि पुलिस रिपोर्ट गरेर अनि पुलिसले चाहिँ अब कम्प्लेन गरेर अनि पुलिसले चाहिँ अब गाली गरेर तपाईँलाई अब त्यो पासपोर्टहरू रिटर्नहरू गराइदिन सक्ने रहेछ। तर त्यो पनि अब त्यो कम्पनीको मान्छे चाहिँ अब कस्तो छ, अब त्यस्तै यताउता छ भने अब तपाईँलाई चाहिँ अनि नेपाल पठाइदिन पनि सक्छ। त्यो भएको कारणले गर्दा मान्छेहरू चाहिँ अब एक कति 6 वर्ष 7 वर्ष बसेको मान्छेहरूलाई पनि पासपोर्टहरू पनि दिएको छैन, टिआरसी पनि दिएको छैन। अनि अब टिआरसीको लागि 830 रुपियाँ पैसा आफ्नो ऊ चाहिँ अब आफ्नै पैसाहरू पनि काटेको छ, आफूले केही अनुहार हेर्न पाइएको छैन। त्यो हिसाबले गर्दाखेरि पुलिसले पक्र्यो भने पहिलो खोज्ने भनेको टिआरसी हो, अनि त्यस पछाडि नि पासपोर्ट खोज्ने हो। अनि त्यो भएको कारणले गर्दा अलिकति ट्राभल गर्नका लागि पनि अलिकति असजिलो हुन्छ। अनि टिआरसी नभइसके पछाडि अनि त्यस पछाडि अनि पासपोर्ट नभइसके पछाडि अलिकति निकै गाह्रो हुन्छ रोमानियामा बस्नका लागि। स्पेसली अब युरोपियन कन्ट्रीहरूमा पनि अन्य कन्ट्रीहरूमा पनि त्यही हो कन्डिसनहरू हेर्दाखेरि। तर अलिकति राम्रो कम्पनीहरूले, अलिकति लेबरको कुराहरू बुझ्ने कम्पनीहरूले चाहिँ अब टिआरसी पिआर दिइहाल्छ। र त्यो टिआरसी एप्लाई गरेको चाहिँ लगभग अब 1 महिनादेखि लिएर 40 दिनदेखि लिएर 3 महिनाभित्रमा 90 दिनभित्रमा तपाईँको कार्डहरू बने पछाडि अनि कम्पनीमा त्यहाँदेखि बोलाउँदो रहेछ, अनि त्यहाँदेखि बोलाइसके पछाडि लिने त्यस्तो हुँदो रहेछ। सो त्यसको बारेमा पनि म तपाईँलाई पछि अब अन्य भिडियोहरूमा म तपाईँलाई नयाँ नयाँ अपडेटहरू दिने नै छु। आज चाहिँ तपाईँलाई म पिआर कार्डहरूको अनि टिआरसीको बारेमा अनि त्यहाँदेखि पासपोर्टहरू चाहिँ कसको साथमा कसले राखेको हुन्छ भन्ने बारेमा तपाईँलाई मैले जानकारी गरेँ। तपाईँलाई केही डाउटहरू, केही कन्फ्युजहरू, केही कुराहरू नयाँ जानकारीहरू चाहिन्छ भने कमेन्ट गर्नुहोस्। तपाईँलाई म अर्को भिडियोमा भेट्नेछु। हस् त, बाई।